दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। रिस र उत्तेजनाले मात्रै देश चल्दैन, घृणाले समाधान आउँदैन। काङ्ग्रेस सभापति गगन थापा दल नयाँ दल बन्ने होडबाजीले राजनीतिक द्वन्द्वको खतरा बढ्दै, यसबारेमा विशेष जानकारी आजको समाचारमा। सरकारी संरचना विध्वंसबारे केपी ओलीले भने चिन्ता नगर्नुहोस्, समय आएपछि सबै ठिक हुन्छ। फागुन 21 का लागि मेरो 21 दिन अभियान चलाउँदै नेपाली काङ्ग्रेस समृद्ध नेपाल सुखी नेपाली वेद र सनातन सभ्यताबाट निर्देशित भएको ओलीको भनाई। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता। गोकुल बास्कोटा भन्छन् भित्रभित्रै खतराको खिचडी पाक्दैछ। केपी ओलीसँग भेटेपछि पक्राउ परेका थिए दुर्गा प्रसाई। हुँदै थियो निर्वाचन भान्ने ओली र दुर्गा प्रसाईको योजना। बालेन जस्तै प्रधानमन्त्रीका अन्य दावेदारहरू किन देश दौडाहा नगर्नुका कारण के हुन्? रवि लामिछानेबारे पनि विशेष अपडेट आजको समाचारमा। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका सभापति गगन थापाले बदलिएको काङ्ग्रेस विगतका उपलब्धि बोकेर तथा कमजोरी स्वीकार गर्दै अगाडि बढेको बताएका छन्। गोकर्णेश्वरमा सर्लाहीका मतदातासँग भएको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उनले नेपाली काङ्ग्रेसले गरेका राम्रा कामलाई निरन्तरता दिँदै त्रुटिहरू सच्याउने प्रतिबद्धता जनाएका छन्। उनले विगतमा भएका त्रुटिमा कसैलाई दोष दिएर उम्कन नमिल्ने बताएका छन्। हिजो जे जति खराब काम भए त्यसका लागि म कसैलाई दोष दिन्न, म पनि त्यही भित्र थिएँ। थापाले भने कुनै पनि व्यक्ति वा पात्रलाई दोष दिएर मात्रै समस्या समाधान नहुने उनको भनाइ छ। हामी एउटै समाजका सदस्य हौँ, एकले अर्कालाई दोष लगाएर अगाडि बढ्न सकिँदैन। उनले चुनाव लोकतान्त्रिक प्रक्रियाको एउटा चरण मात्रै भएको उल्लेख गर्दै त्यसपछि पनि देशलाई स्थिर र शान्तिपूर्ण ढङ्गले अगाडि बढाउनु सबैको दायित्व भएको स्पष्ट पारेका छन्। चुनावपछि फेरि कतै आगो लाग्नु हुँदैन, चुनावपछि फेरि बनाएको सिंहदरबार वा संसद भवन जल्नु हुँदैन, सरकारको गोलीबाट कुनै युवा मारिनु हुँदैन, सडकमा रिस र आक्रोश पोख्ने अवस्था बन्न दिनु हुँदैन। थापाले राजनीतिक प्रतिस्पर्धाको माध्यम भए पनि त्यसलाई घृणा र उत्तेजनाको आधारमा चलाउन नहुने धारणा व्यक्त गरेका छन्। उनका अनुसार चुनावपछि पनि सबै पक्षलाई साथमा लिएर अगाडि बढ्ने साहस काङ्ग्रेससँग भएको बताए। रिस र उत्तेजनाले मात्रै देश चल्दैन, घृणाले समाधान आउँदैन। उनले भने सबैलाई मिलाएर लैजाने जिम्मेवारी हामीसँग मात्रै छ। पछिल्लो समयमा काङ्ग्रेस सभापति गगन थापाले देशैभरि काङ्ग्रेसले जित्ने अभियान चलाउन थालेका छन् र यसपालि नेपाली काङ्ग्रेसले एकल बहुमत ल्याएर भए पनि सरकार बनाउने र आफूले बाहेक नेपाली काङ्ग्रेसले बाहेक यो देशलाई स्थिर दिन नसक्ने दावी गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। मेडिकल व्यवसायी दुर्गा प्रसाई अहिले प्रहरीको हिरासतमा छन्। शुक्रबार प्रहरीले उनलाई चाल्नखेलबाट पक्राउ गरेर अनुसन्धान गरिराखेको छ। निर्वाचनबारे उनले बोलेका कुराहरूलाई प्रहरीको साइबर ब्युरोले अनुसन्धानको आधार बनाएको छ। प्रसाईले विद्युतीय माध्यमबाट निर्वाचन आचार संहिता उल्लङ्घन गरेको आरोप छ। निर्वाचन आयोगले पठाएको पत्रको आधारमा अनुसन्धान थालिएको साइबर ब्युरोका एसपी दीपक राज अवस्थीले नेपाली खबरसँग बताए। उनले भने विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा आज म्याद लिएर थप अनुसन्धान अगाडि बढाउँछौँ। पक्राउ पर्नु अघि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक तथा नागरिक र संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटेको खुलेको छ। उच्च सुरक्षा अधिकृतका अनुसार माघ 22मा ओली र दुर्गा प्रसाईको भक्तपुरमा गोप्य रूपमा भेटवार्ता भएको थियो। ओलीसँग भेटेपछि दुर्गा प्रसाई महाराजगञ्जमा कार्यक्रम गर्न, वीरगञ्जमा कार्यक्रम गर्न भनेर प्रसाई पर्सा जाँदै थिए। वीरगञ्जमा कार्यक्रम गरेर प्रसाईले फागुन 21मा हुन लागेको निर्वाचन बिथुल्ने अभियान सुरु गर्न लागेको सुराको आधारमा सुरक्षा निकायले अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीलाई अवगत गराएका थिए। नेपाल प्रहरीका एक उच्च अधिकृतका अनुसार त्यसपछि प्रसाईलाई पक्राउ गर्ने अभियान थालिएको हो। नेकपा एमाले अध्यक्ष ओली झापा क्षेत्र 5बाट प्रतिनिधि सभा सदस्यको उम्मेद्वार छन्। उनीसँगै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाका वरिष्ठ नेता तथा काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन शाह प्रतिस्पर्धामा उत्रिएका छन्। 2081 मङ्सिर 4मा तत्कालीन प्रधानमन्त्री केपी ओलीको कम्बोडिया स्थित एउटै टेलिकम कम्पनीमा टेलिकम कम्पनीमा लगानी रहेको भनेर सार्वजनिक आरोप लगाएपछि ओलीकै आदेशमा पक्राउ परेका थिए प्रसाई। त्यति बेला ओलीको लगानी रहेको भनिएको कागजात लिन आफूले 1 करोड बुझाएको भन्दै उनले पत्रकार सम्मेलन समेत गरेका थिए। यसअघि राम्रो सम्बन्ध भए पनि आफू पक्राउ गराएपछि दुर्गा प्रसाई ओलीसँग रुष्ट बनेका थिए। तर अहिले किन भेटे भन्ने बारे प्रश्न उठेको छ। ओली विरुद्ध फर्जी कागजात तयार गरेर सामाजिक सञ्जालमा अपलोड गरेको कसुरमा उनी विरुद्ध प्रहरीले लिखत कृत्य सम्बन्धी मुद्दा चलाएको थियो। त्यति बेला ओलीकै आदेशमा प्रहरीले दुर्गा प्रसाई विरुद्ध साइबर र कृत्यसँगै आपराधिक लाभ, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दामा अनुसन्धान गरेको थियो। र यति बेला भने ओलीसँग मिलेर उनले निर्वाचन भाँड्ने गरी अभियान थालेको बुझिएको छ। ओलीले उनलाई उक्साएको र ओलीकै निर्देशनमा उनी चल्न थालेको पछिल्लो समयमा बुझ्न थालिएको छ। त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा प्राचीन नेपाली सभ्यता र वेदको मर्मबाट निर्देशित रहेको बताएका छन्। धार्मिक अनुष्ठानलाई सम्बोधन गर्दै उनले नेपाल 5000 वर्ष पुरानो गौरवशाली इतिहास भएको देश भएको दावी गरेका छन्। अध्यक्ष ओलीले सर्वे भवन्तु सुखिन भन्ने वैदिक मन्त्रलाई नै आधुनिक युगको समृद्धको आधार बनाइएको उल्लेख गर्दै सनातन परम्परालाई नेपालको मूल सभ्यता र पहिचानका रूपमा व्याख्या गरे। हिन्दू राष्ट्र भन्ने शब्द पछिल्ला शताब्दीमा प्रयोगमा आएको बताउँदै उनले सनातन परम्परा सबै धर्म मान्ने नेपालीहरूको साझा सम्पत्ति भएको धारणा राखेका छन्। उनले चिकित्सा विज्ञान विशेष गरी शल्यक्रियाको सुरुवात नेपालकै भूमिबाट भएको उल्लेख गर्दै ऋषि विश्वामित्र र सुश्रुतको योगदानको चर्चा गरेका छन्। नेपाललाई वेदभूमि, देवभूमि, तपोभूमि र ज्ञानभूमि भन्दै हराउँदै गएको राष्ट्रिय गौरव पुनर्स्थापना गर्ने सङ्कल्प व्यक्त गरेका छन्। कार्यक्रममा उम्मेद्वारको हैसियतमा सहभागी भएका ओलीले निर्वाचन आचार संहिताप्रति आफू सचेत रहेको र चुनाव प्रचारका लागि नभई देश बनाउने प्रतिबद्धता दोहोऱ्याउन आएको स्पष्ट पारे। आचार संहिताका कारण चाहेर पनि पुराणमा दान गर्न नमिल्ने अवस्था रहेको ओलीको भनाइ छ। पछिल्लो समयमा केपी शर्मा ओली विरुद्ध बालेन शाह हाबी हुँदा यतिखेर ओलीको निद्रा हराम भइसकेको अवस्था छ। यता गठबन्धन समेत गर्न नसकेका ओलीले कसरी चुनाव जित्लान् भन्ने एमाले जनहरूलाई परिरहेको छ। उता महेश बस्नेतलाई सबैभन्दा पिरलो छ। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा राजनीतिक दलहरू एक्ला एक्लै प्रतिस्पर्धा गर्ने भएका छन्। एक्ला एक्लै उम्मेदवारी मनोनयन दर्ता पनि राजनीतिक दलहरूले पछिल्लो केही दिनमा यसपटक पनि चुनावी गठबन्धन गर्ने गरी औपचारिक छलफल गरेका थिए। तर चुनाव तालमेलमा कुरा नमिलेपछि दलहरू आआफ्नो बलबुतामा चुनाव लड्ने लगभग निश्चित भएको छ। नेपाली काङ्ग्रेस र नेपाली कम्युनिस्ट पार्टी नेकपा एमाले गरेको तालमेलको प्रस्ताव अस्वीकार गरेका छन्। एक्लै चुनाव लड्ने घोषणासहित माघ 6 गते उम्मेदवारी दर्ता गरेका काङ्ग्रेस, एमाले र नेकपाले मतदान मिति नजिकै जाँदा निश्चित निर्वाचन क्षेत्रहरूमा चुनावी तालमेलको प्रयास भएको थियो। त्यसका लागि एमाले अध्यक्ष केपी शर्मा ओलीले काङ्ग्रेसका पूर्व सभापति शेरबहादुर देउबा र नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्डसँग प्रस्ताव गरेका थिए। काङ्ग्रेसको विशेष महाधिवेशनपछि नेपाली काङ्ग्रेसको नेतृत्व गगन थापाले सम्हाल्दै आएका छन्। तर सभापति थापा पहिलेदेखि नै चुनावी तालमेलको विपक्षमा रहेका छन्। चुनावी तालमेलको चर्चा भइरहेका बेला नेपाली काङ्ग्रेसले निर्वाचन पूर्व नै कुनै पनि दलसँग गठबन्धन नगर्ने पत्रकार सम्मेलन गरेर स्पष्ट पारेको छ। विशेष गरी केही दिन यता एमाले र नेकपा बीच चुनावी तालमेलका विषयमा अनौपचारिक छलफल भइरहेको थियो। एमाले खास खास निर्वाचन क्षेत्रमा तालमेल गरेर जित सुनिश्चित गर्ने प्रयास गरेको थियो। तर नेकपा एमालेको प्रस्तावमा संयोजक पुष्पकमल दाहाल प्रचण्ड सकारात्मक भए पनि दोस्रो तहका नेताहरू तयार नभएपछि सम्भव हुन सकेन। एमाले अध्यक्ष ओलीले नेकपासँग केही निर्वाचन क्षेत्रमा तालमेलको प्रस्ताव राखेको बताइएको छ। तर नेकपा संयोजक प्रचण्डले सार्वजनिक रूपमै प्रष्टसँग एक्लै चुनावमा जाने बताइसकेका छन्। बिहिबार पनि पार्टीका केन्द्रीय नेताहरूको जुम बैठकलाई सम्बोधन गर्दै संयोजक प्रचण्डले एमालेसँगको तालमेलको सम्भावनालाई अस्वीकार गरेका छन्। यसअघि ओली र प्रचण्डबीच सम्भावित चुनावी तालमेलबारे वार्ता समेत भएको थियो। देशभर एमाले र नेकपाबीच तालमेल प्रस्ताव नराखेको जानकारी गराएका प्रचण्डले आफूलाई फाइदा हुने स्थानमा मात्रै ओलीले तालमेलको प्रस्ताव राखेको जिकिर समेत गरेका छन्। विशेषतः झापा क्षेत्र नम्बर 5 र महासचिव शङ्कर पोखरेलको निर्वाचन क्षेत्रमा दाङ 2 मा सघाउन ओलीले आफूलाई आग्रह गरेको प्रचण्डको दावी छ। संयोजक प्रचण्डले पार्टीका सहसंयोजक माधव कुमार नेपाल र नेता भीमराव लगायत दोस्रो तहका नेता लगायतसँग एमालेको प्रस्तावबारे छलफल भएको थियो। केही दिन अघि बसेको निर्वाचन परिचालन कमिटिको बैठकपछि माधव कुमार नेपाल, प्रचण्ड बसेर एमाले निश्चित ठाउँमा राखेको तालमेल प्रस्तावबारे छलफल भएको थियो। छलफलका क्रममा सहसंयोजक माधव कुमार नेपालले विगतमा ओलीका गल्ती र धोकालाई सम्झाउँदै यही अवस्थामा तालमेल गरेर जान नसक्ने बताएका थिए। एमालेसँग तालमेल गरेमा ओली शक्तिशाली बन्ने र नेकपालाई घाटा हुने नेपालको तर्क रहेको थियो। चुनावी तालमेलको विषयमा नेकपा संयोजक प्रचण्डले युवा नेताहरूसँग समेत संवाद गरेको बताइएको छ।